नमस्कार, म सबिन, तपाईलाई मेरो च्यानलमा स्वागत छ। यदि तपाई नेपाली स्टक बजारमा लगानी गर्ने सोचिरहनु भएको छ भने तपाईले ब्लु चिप स्टक भन्ने सुन्नुभएकै हुनुपर्छ। तर वास्तवमा ब्लु चिप स्टक भनेको के हो? यी स्टकहरू ठुला, स्थिर र वित्तीय रूपमा बलियो कम्पनीहरूसँग सम्बन्धित हुन्छन्, जसले लगातार राम्रो प्रदर्शनी गरिरहेका हुन्छन्। त्यस्ता स्टकलाई हामीले ब्लु चिप स्टक भन्ने गरिन्छ। आज म तपाईलाई नेपालका शीर्ष 7 ब्लु चिप स्टकहरूको बारेमा बताउनेछु, जसले बजारमा राम्रो प्रदर्शनी गरिरहेका छन्। आउनुहोस् सुरु गरौँ। म तपाईलाई सेयर संसार पेजबाट देखाउन गइरहेको छु। सो हामी सुरुमा सेयर संसारमा जानेछौँ र यस सूचीमा मेरो पहिलो स्टक रहेको छ छिमेक लघुवित्त CBBL। आजको भिडियो बनाएको डेटमा यसको प्राइस रहेको छ 870 र यसको 52 विक्स हाई लोमा 1155 देखि 800 रहेको छ। यसको बोनस पनि, डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो सूचीमा अर्को रहेको छ CIT, citizen investment trust. यसको प्राइस रहेको छ 2002 र 52 विक्स हाई लोको रहेको छ 2700 देखि 1887। यसको डिभिडेन्ड हिस्ट्री हामीले हेर्दाखेरि पनि लोभलाग्दो रहेको छ। त्यसै गरी हाम्रो सूचीमा रहेको छ अर्को लाइफ इन्सुरेन्स कम्पनी LICN, सिधै हामी सर्ट फर्म युज गर्नेछौँ। So LICN life insurance corporation Nepal limited रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री पनि राम्रो रहेको छ र यसले रिसेन्टली राइट सेयर पनि दिएको थियो। त्यसै गरी लगातार रूपमा राम्रो बोनस दिँदै आएको अर्को स्टक रहेको छ नेसनल माइक्रो फाइनेन्स, जसको सर्ट फर्म रहेको छ NMFBS, national लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको डिभिडेन्ड पनि राम्रो छ र यसको 52 विक्स हाई लोमा हाम्रो 1727 देखि 1080सम्म रहेको छ र आजको LTP price रहेको छ 1291.70। त्यस्तै गरी हाम्रो अर्को स्टक रहेको छ NTC, Nepal दूरसञ्चार कम्पनी। यसले प्रायः जसो क्यास डिभिडेन्ड दिने गरेको छ। एकचोटि यसले बोनस डिभिडेन्ड पनि दिएको थियो। त्यस्तै गरी हामीसँग अर्को कम्पनी रहेको छ साना किसान लघुवित्त SKBBL। यसको प्रायः जसो कन्सिस्टेन्ट बोनस दिँदै आइरहेको छ कैयौँ वर्षदेखि। र हाम्रो यो सूचीमा लास्ट स्टक रहेको छ STC, salt trading corporation limited. यसको आजको प्राइस रहेको छ 5448.90 र डिभिडेन्ड हिस्ट्री हाम्रो यसको पनि राम्रो रहेको छ। मैले तपाईँलाई देखाएका यी 7 कम्पनीहरू नेपालका ठुला, स्थिर र लगानीकर्ताहरूबीच लोकप्रिय स्टकहरू हुन्। तर सेयर बजार जोखिम हुने भएको कारणले कुनै निर्णय लिनु अघि राम्रो रिसर्च गरेर मात्र लगानी गर्नुहोला। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र जानु अघि यदि तपाईँ यीमध्ये कुनै स्टकमा लगानी गरिरहनु भएको छ भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई यति नै, हामी अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।